The weight is over भन्दा भन्दा 220F Pulsar Bajaj Kalanki भित्रिसकेको छ र अल ओभर नेपाल हरेक सोरुममा तपाईँहरूले पाउन सक्नुहुन्छ भने if in case cash EMI exchange चाहिएको छ भने तपाईँहरूले लेफ्ट साइडमा मैले नम्बर राखिदिएको छु हाम्रो साउजीकै है, बजाज कलङ्कीको होइन। If in case cash EMI exchange र एक्सचेन्जमा फाइनेन्स, त्यो पनि नागरिकताको भरमा तपाईँलाई 0% सर्भिस चार्जमा चाहिएको छ, फ्री एक्सेसरी चाहिएको छ, क्यास डिस्काउन्ट चाहिएको छ भने यो भिडियो हेरेर आउनुपर्ने हुन्छ है। अब 20.9 newton meter of torque र त्यसपछि 18.55 अफ पावरदेखि लिएर टर्क्स के के छ मैले सबै भनिसकेको छु अस्तिको भिडियोमा है। एडभान्टेज डिसएडभान्टेजहरूदेखि लिएर लेजेन्डरी बाइक के त एउटा लेजेन्डरी बाइक तपाईँको सम्धि बाइक भनेर चिनिने डाँडा काँडादेखि लिएर मेची महाकालीदेखि लिएर सबै ठाउँमा हरेक पुस्ताले, युवा पुस्तादेखि लिएर तपाईँको अलिकति एजेड पुस्ताले पनि धेरै नै रुचाइदिएको यो 220F finally FI भर्जनमा आइसकेको छ धेरै लामो समयपछि है। यस्तो टाइपको वेब की पाउन सक्नुहुन्छ। अस्ति दिन भनेको हो, चार्जिङ पोर्ट छ, स्लाइडली तपाईँको ग्राफिक चेन्ज छ है, OBD2 sensor भइ नै हाल्यो र प्लस तपाईँको BS6 compliant भइ नै हाल्यो भनेपछि चार्जिङ पोर्टदेखि लिएर यो यसमा चाहिँ तपाईँको एउटा सबैको चासोको विषय, यसमा टाइम एउटा छैन, सरी टाइम छ तर गियर इन्डिकेटर पोजिसन छैन। अब तपाईँको इन्स्ट्रुमेन्ट क्लस्टर पनि तपाईँको ब्ल्याक एन्ड व्हाइट छ होइन, तर 4.40मा हामीले यतिको राम्रो बाइक पाइरहेको छौँ जुन तपाईँहरू मात्र होइन म पनि है स्वयं है, I am also Bajaj lover र म पनि यो तपाईँको 220F lover नै हो है। विगत धेरै सालदेखि म विदेश जानुभन्दा अगाडिदेखि विदेश गइसकेपछि पनि म यही नै चढिरहेको छु र मलाई यही नै सजिलो लाग्छ है। प्रिभियस विकहरूमा, प्रिभियस मन्थहरूमा म मनाङ गएँ, मुस्ताङ गएँ है, मसँग पनि 153 लटको छ एउटा होइन, सेकेन्ड ह्यान्ड नै उठायो मैले त्यसमा पनि है। म एकदमै सेटिस्फाइड छु क्या यो एउटा बाइकमा चाहिँ, किनभने मेन्टेनेन्स कस्ट चिप है। म एउटा मिडल क्लास फ्यामिली हो, मैले जहिले पनि भन्छु है, म एउटा मिडल क्लास फ्यामिली हो, मलाई एउटा बाइक चाहिएको छ जुन मैले 3 लाख 4 लाख 4.5 लाखको हाराहारीमा मैले इन्भेस्ट गरिरहेको छु भने त्यो बाइकबाट मैले बेनिफिट पनि पाउनु पऱ्यो कि, र त्यो बेनिफिट चाहिँ यही बाइकमा छ कि। कस्तो कस्तो बाइक आइसक्यो, ट्र्याक्सन कन्ट्रोलदेखि लिएर डिओसी सेटअपदेखि लिएर तपाईँको क्रुज कन्ट्रोल सेक्सनदेखि लिएर हरेक चिज तपाईँको है। तर अहिलेको यो हाम्रो जुन भौगोलिक हिसाब रहेको छ है, हाम्रो ल्यान्डलक कन्ट्री है, डाँडा काँडादेखि लिएर काठमाडौँ भक्तपुर ललितपुर पनि यति ट्राफिक हुन्छ, यति जाम हुन्छ, त्यो कारणले गर्दाखेरि रिङ रोड एरिया बाहिर के भइसक्यो त फुल्ली तपाईँको अकुपाइड भइसक्यो है। त्यो कारणले गर्दाखेरि एउटा राम्रो बाइक चाहिएको छ भन्ने कारणले गर्दाखेरि चाहिँ यो एउटा बाइक चाहिँ एकदम सराहनीय छ र तपाईँको 2007, 8, 9, 10मा आएको यो बाइक अहिले पनि रनिङ फेसमा छ र अलिकति स्लाइटली चेन्ज भएर आएको कारणले गर्दाखेरि 4,40,000 चाहिँ वर्थ मनी भयो जस्तो लाग्छ मलाई। र यसको अब राइड रिभ्यू मैले आज गर्न लागेको छु है। अब मैले के भनिहालेँ अस्ति अस्ति के कस्तो रहेछ कस्तो रहेछ, तपाईँको फिट एन्ड फिनिसिङदेखि लिएर एडभान्टेज डिसएडभान्टेज सबै भनिसकेको छु भनेपछि अब राइडिङ पोर्सन सबैलाई थाहा भएको कुराहरू हो है, अप पनि छैन, अलिकति डाउनै छ भनेपछि यो एउटा यस्तो लेजेन्डरी बाइक हो कि जुन तपाईँको हाइवे क्रुज होस् या तपाईँको सिटी राइड होस् है, एकदम उपयुक्त है। र ह्यान्डल बार रेजर पनि अलिकति तल भएको कारणले गर्दाखेरि चाहिँ होइन एकदम उपयुक्त है। र if in case तपाईँहरू 5'10देखि लिएर 5, म त 5'11 छु भने चाहिँ 5'10, 5'9, 5'8, 5'7, इभन तपाईँको 5'5ले पनि अलिकति मजाले भ्याउँछ कि है। र प्लस पछाडिको पनि ह्युज छ तपाईँको है, प्लेन सिटलाई बस्ने ठाउँ पनि होइन, जुन तपाईँको प्लेन र राइडरलाई पनि कम्फोर्टेबल र सिटको कुसनिङ एकदम फार बेटर है। र प्लस तपाईँले केही सामान राखेर यताउति गर्नुपर्छ भने ठिक छ, बच्चा अगाडि राखेर तपाईँ यहाँ बस्नुहुन्छ र तपाईँको फ्यामिली मेम्बर कोही बस्नुहुन्छ भने त्यो पनि ठिक छ। यो ग्राब ह्यान्डल निकालिदिएर यसमा तपाईँले नटहरूमा राखेर तपाईँले एडिसनल त्यो टप बक्स राख्ने टाइपको त्यो राखे पनि ठिक छ। के चाहिँ छैन कि यसमा है, के चाहिँ छैन है। र इभन अब अहिले त एफआईमा पनि आइसक्यो र यो पनि आइसक्यो भनेपछि मच बेटर नै छ है। अब सुन्नु, एक्जर्सन चाहिँ त्यही पाराको छ है। मलाई अलिकति बस्दाखेरि चाहिँ मैले के फिल गरेँ भने चाहिँ होइन, जुन तपाईँको ह्यान्डलिङ पोजिसनदेखि लिएर दायाँ बायाँ त सबै ठिक छ है, यो भिजिबिलिटी यताउति त सेम एज it is नै हो भनेपछि यसमा चाहिँ जुन यो रबरहरू युज गरेको छ र यो प्रिमियम सेक्सनको जुन यो स्विच क्वालिटीहरू यो युज गरेको छ नि, त्यसले गर्दाखेरि चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ अलिकति लाइट भएको जस्तो फिल गरेँ है यो पनि है। प्लस यो क्लचको जुन यो र तपाईँको यो ब्रेकको जुन फिट एन्ड फिनिसिङ छ पहिलाको भन्दा अझै स्मुथ चाहिँ भएको छ है। अब एक गियरमा जाउँ, इनिसियल फर्स्टको पिकअप पनि ठिक छ है। पहिलाको चाहिँ अलिकति हात दुखे जस्तो फिल हुन्थ्यो भने चाहिँ होइन, अहिले चाहिँ यसमा चाहिँ तपाईँको अलिकति लाइटर नै भएर आएको छ है, लेफ्ट साइड राइट साइड है। देख्न सक्नुहुन्छ कलङ्की एरिया यही नै भइहाल्यो, कलङ्की बजाज कलङ्की। यताबाट हामी सिधा जान्छौँ। 45को स्पिडमा पनि अलिकति भाइब्रेसन फिल चाहिँ हुन्छ, त्यो एज युजल सबैलाई थाहा भएको कुराहरू हो। 220मा यो भाइजरको कारण र यो ग्यापिङहरूको कारणले गर्दाखेरि अलिकति के छ त तपाईँको भाइब्रेसनहरू नोइजहरू आउने अलिकति बढी नै छ है।
लग्जरियस क्या है। यतिको फिट एन्ड फिनिसिङमा 440मा मैले यतिको पाइरहेको छु भने चाहिँ किन नलिने त भन्ने कुराहरू हो क्या है। अझै पनि 10-15 वर्ष ढुक्क जान्छ साथीहरू यो ढुक्क नेपालको रोड कन्डिसनको हिसाबमा है। र जुन यसको अगाडिको सस्पेन्सन र पछाडिको सस्पेन्सन मलाई एकदम मनपर्छ है। एज कम्पेयर टु पछाडिको सस्पेन्सन जुन तपाईँको नाइट्रोक्स भन्दा पनि यो चाहिँ नाइट्रोक्स भयो भनेपछि जुन तपाईँको एडजस्टेबलबाट सिङ्गल मोनोसक आउँछ है, त्योभन्दा पनि मलाई यही ठिक लाग्छ है। किनभने कतिजनाको अब आफ्नो ओपन हुन्छ है, कसैलाई अर्को नाइट्रोक्स पनि मनपर्छ सेम यस्तै, कसैलाई अब तपाईँको सिङ्गलवाला पनि मनपर्छ होइन। तर मलाई चाहिँ सिङ्गलभन्दा पनि है यही अलिकति बेटर लाग्छ है। लग्जरियस छ, तपाईँको हातहरू दुख्ने सम्भावना पनि एकदम कम्ती हुन्छ यसमा। अलिकति अर्कै टाइपको भाइब्स आइरहेको छ, किनभने तपाईँको होइन एज कम्पेयर टु पहिलाको कस्तो थियो भने अब यसमा त अलिकति सेमी डिजिटल थियो नि त पहिला त होइन, र अहिले चाहिँ तपाईँको अलिकति डिजिटल भएको कारणले गर्दाखेरि अलिकति छुट्टै टाइपको बाइक हो कि हो कि भन्ने फिल हुन्छ है। सबभन्दा नराम्रो पछि त यो सबैलाई थाहा भएको कुरा हो है। यो फेरिङ चाहिँ होइन, यो चाहिँ अलिकति विचार गर्नुपर्ने हो होइन। अलिकति एफआई भर्जन आइसकेपछि अलिकति यो तपाईँको मिररको भिजिबिलिटी छ नि जुन तपाईँको यसले नै छेकिदिन्छ सबै है। यो एउटा चाहिँ नराम्रो पक्ष हो यो है। इनिसियल पिकअप एकदम राम्रो छ तपाईँको, जस्तोसुकै यो सिटी राइडमा होस् देख्न सक्नुहुन्छ, यस्तो ट्राफिकहरूमा पनि मजाले मुभ ओभर हुन्छ। धेरै कर्नरिङ गर्ने टाइपको चाहिँ बाइक चाहिँ होइन यो साथीहरू, सबैलाई थाहा भएको कुराहरू हो है। एज युजुअल तपाईँ जुन पहिलाको 220 एफमा पाउनुपर्ने गुणहरू सबै यसमा पाउन सक्नुहुन्छ भने चेन्जेस मैले अघि नै भनिहालेँ, यो चेन्जेस छ तपाईँको यो इन्स्ट्रुमेन्ट क्लस्टरदेखि लिएर चार्जिङ पोर्ट, अब अलिकति इन्ड्राइभ पठाउ गर्दै हुनुहुन्छ भने त ब्लुटुथ पनि भइहाल्यो, जुन तपाईँको कलर अलर्टदेखि लिएर एउटा अहिलेको ब्लुटुथमा हुनुपर्ने फ्यान्सी फिचरहरू सबै आउँछ है। यत्तिको टर्निङमा त ठिकै छ, अलिकति सानो खालको टर्निङ गर्नु पऱ्यो भने चाहिँ तपाईँले अलिकति अप्ठ्यारो नै हुन्छ यो बाइकमा, सबैलाई थाहा भएको कुराहरू हो है। जस्तै 50देखि 60को रेन्जसम्म मैले त्यतिसम्म गएँ भने चाहिँ यहाँ अगाडिबाट चाहिँ अलिकति मैले भाइब्रेसनहरू चाहिँ अलिकति फिल गरेँ है। फुट स्टेपमा चाहिँ र तपाईँको हातमा चाहिँ ह्यान्डलिङमा चाहिँ भाइब्रेसन चाहिँ छैन है। र अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो तपाईँको भाइब्रेसनहरू आउने नोइजहरू छ नि, यसमा चाहिँ हामीले टेपिङहरू गरेर पनि यो भाइब्रेसन कम्ती गर्न सक्छौँ है। मेन्टेनेन्स कस्ट एकदम सबभन्दा राम्रो चाहिँ यसको चाहिँ मेन्टेनेन्स कस्ट हो कि त्यो चाहिँ एकदम उपयुक्त है। मेची जानुहोस्, महाकाली जानुहोस्, जस्तो सुकै मिस्त्रीले पनि 220 अथवा पल्सर 150 चलाउनु बनाउनु सक्छस् भनेर भने जसले नै बनाइन्छ है। त्यो एउटा चाहिँ यसको राम्रो पार्ट हो है। जस्तै म 57मा जाँदाखेरि पनि अलिकति झुन्न पाराको अगाडिबाट यहाँबाट चाहिँ अलिकति स्लाइटली मैले नोइज पाइरहेको छु भने इनिसियल पिकअप र टर्क चाहिँ भन्नै पर्दैन है, एकदम फार बेटर छ। त्यो पहिलाको जस्तो छ त्योभन्दा पनि अलिकति अझै बेटर भएको मैले फिल गरेँ है। ब्रेकिङको मामलामा अगाडि हामीले यसमा एबिएस पाउन सक्छौँ, सिङ्गल च्यानल एबिएस है। मैले भनेको पनि हो डिसएडभान्टेजमा है, डुअल एबिएस दिएको भए यो प्राइस पोइन्टमा अझै बेटर हुन्थ्यो र धेरैले भन्नुभएको थियो डुअल एबिएस दियो भने अझै प्राइस पनि हाई हुन्छ भनेर है। अब नेपालमा जन्मेर हुर्केर के पनि छैन त्यस्तो है, सबैलाई थाहा भएको कुराहरू हो। तर एज कम्पेयर टु अरू बाइकहरू यो चाहिँ भ्यालु फर मनी बाइकै जस्तो लाग्छ मलाई चाहिँ है। र अझै केयर गरेर राख्नुभयो तपाईँले सर्भिस सेन्टरकै इन्जिन ओइलहरूदेखि लिएर सर्भिस सेन्टरकै पार्ट्सहरू र सर्भिस सेन्टरकै मेकानिकहरूद्वारा टाइम टु टाइम सर्भिस गर्ने दायाँ बायाँ यताउति राख्नुभयो भने चाहिँ अझै मच बेटर है। तपाईँको 15 वर्ष ढुक्क जान्छ यो बाइक, थाहा छ। हर्न तपाईँको लाउड छँदैछ, जुन तपाईँको डुअल हर्न आउँछ यसमा, यसको जस्तो हर्न त अरू कुनै बाइकको पनि छैन जस्तो लाग्छ है। इजी टु मनोभर के, सिटी राइड होस् चाहे हाइवे राइड होस् है, हाइवे राइडमा पनि पछाडि प्लेनदेखि तपाईँ अगाडि बस्नुहुन्छ भने फार पर्फेक्ट छ क्या है यो बाइक चाहिँ। र पहिला पहिलाको 220 भन्दा पनि अहिलेको 220हरूमा चाहिँ सस्पेन्सनमा चाहिँ एकदम राम्रो काम गरेको छ बजाजले है पहिलाको भन्दा। त्यो चाहिँ मैले किन फिल गरेँ भने 153 लटको मसँग पनि छ एउटा 220 होइन, त्यो लिएर म मनाङ गएको थिएँ, मुस्ताङ गएको थिएँ होइन, त्यसमा चाहिँ मैले सस्पेन्सनमा चाहिँ एकदम राम्रो काम गरेको चाहिँ फिल गरेँ है। देख्न सक्नुहुन्छ मैले ब्रेक लाउँदाखेरि पनि अगाडिको ब्रेकले मजाले काम गरेको छ। हर्नको क्वालिटी पहिलाभन्दा पनि अलिकति कम चाहिँ छ, तर हर्नको यो स्विच छ नि तपाईँको, यो स्विच नै अलिकति डिफ्रेन्ट भएर आएको छ है। मैले भनिहालेँ यो स्विच क्वालिटीहरूमा पनि धेरै राम्रो काम गरेको छ भने यो जुन रबरहरू रहेको छ, यो प्याडिङहरू होइन, यो रबर र यो क्लचमा पनि अलिकति फ्लेक्सिबल चाहिँ छ है, पहिलाको भन्दा चाहिँ अलिकति स्मुथनेस छ भनेर भनौँ न। लेजेन्डरी बाइक हो, धेरैले भन्छ आउटडेटेड भनेर है, तर म चाहिँ नेपालहरूले चाहिँ के भन्छ भने it's under rated के। यो जस्तो बाइक न कहिले पहिला आएको थियो न अब आउनेछ भोलिको दिनमा। सायद मेरो विचारमा अरू कम्पनीहरूले पनि यत्तिको टाइपको बाइक चाहिँ निकाल्न सक्दैन जस्तो लाग्छ मलाई है। कम्पेयर गर्नु पर्दाखेरि तपाईँको 210 छ, तिनीहरू अब डुअल पर्पज टाइपको बाइक भयो होइन। अब तपाईँको अहिले निस्किन लागेको छ, यही जनवरी 26मा तपाईँको गर्ने भनेको थियो लन्च है। बुकिङ ओपन छ, त्यसको लागि पनि तपाईँहरू जान सक्नुहुन्छ हिरोको सोरुम। If in case त्यो बाइक आयो भने पनि त्यसको लागि पनि म यसरी नै राइड रिभ्यू अथवा एडभान्टेज डिसएडभान्टेज के के छ सबै चिज भन्ने छु है। मैले हिरोसँग पनि कुरा भइरहेको छ, मेरो 26मा गर्ने कुरा थियो, अलमोस्ट तपाईँको 60देखि 80 पिस मात्र आउने भन्ने कुरा छ फर्स्टमा भनेर भन्दै थिएँ है। के हुन्छ त्यसको लागि पनि भन्छु म होइन। र यसको अर्को अब भन्नुपर्दाखेरि चाहिँ तपाईँको कम्पेयरमा चाहिँ सायद मेरो विचारमा त्यही 210 एउटा XR 190 होला, तर तिनीहरू चाहिँ डुअल पर्पज बाइकमा गनिन्छ। तर यो चाहिँ तपाईँको मिडल क्लास फ्यामिलीदेखि लिएर यङ्स्टरदेखि लिएर तपाईँको एजेड मान्छेहरू सबैलाई हुने एउटा फ्यामिली बाइक पनि हो है। पठाओ इनड्राइभ गर्दै हुन्छ भने फार बेटर। अब ब्लुटुथ आइसक्यो यसमा, नेभिगेसनहरूदेखि सबै चिज पाउनुहुन्छ होइन। तर हामी नेपालीहरूले त्यो भन्ने मात्रै जस्तो लाग्छ मलाई चाहिँ, यसमा ब्लुटुथ छ, यो छ, त्यो छ होइन। ओभरअल हामीलाई लुक्स राम्रो चाहियो यसमा छ, ओभरअल हामीलाई अलिकति पावर चाहियो यसमा छ, 220 सिसी ठिक्क हो। र प्लस हामीलाई कतिको टर्क चाहियो यसमा पनि तपाईँको ठिक्क छ, जुन 18.55 रहेको छ। सस्पेन्सन ट्राभल पनि हाम्रो रोड कन्डिसनको हिसाबमा ठिक्क छ। अब अलिकति तपाईँले डाँडा काँडा लानुहुन्छ भने त्यो पनि ठिक छ, त्यसमा चाहिँ अलिकति तपाईँको यो अन्डरबेली जुन रहेको छ मुनिपट्टिको त्यो तपाईँको कौल, त्यसमा चाहिँ लाग्छ, नलाग्ने चाहिँ होइन। तर म के भन्न चाहन्छु भने सकेसम्म चाहिँ अफ रोड युज नगरिकन, अलिअलि त भइ नै हाल्छ होइन, तर सकेसम्म अफ रोडहरू युज नगरिकन सिटी राइड र अलिकति हाइवे राइड पिच रोड मात्रै युज गर्ने हो भने यो चाहिँ तपाईँको 220 10-15 वर्ष ढुक्क पारामा जान्छ साथीहरू, ढुक्क पारामा लेखेर दिन्छु। यतिको राम्रो बिल्ड क्वालिटी, यतिको राम्रो पावर पिकअप पर्फर्मेन्सवाला र माइलेज दिने बाइक चाहिँ 220 सिसी सिरिजमा अरू कुनै कम्पनीको पनि छैन होला है। र अब त झन् एफआई भर्जन पनि आइसक्यो भने तपाईँले टाइम टु टाइम मेन्टेन गर्नुभयो इन्जिन ओइल। म फेरि पनि भन्न चाहन्छु साथीहरू है, थर्ड पार्टी पार्ट्स युज नगर्नुहोस्। थर्ड पार्टी पार्ट्सले तपाईँको ट्याक्सहरू यस्तो भित्रेको छ कि सरकारले यस्तो कमाएको छ, त्यो सरकारलाई पनि थाहा छ होइन, कतिजना थाहा छैन। कतिजनाले यस्तो भन्छ भने चलिहाल्छ यार, किन यार, त्यस्तो होइन कि। सकेसम्म तपाईँले ड्युरेबिलिटी बढाउनु छ भने क्लच प्लेटदेखि लिएर तपाईँको जुन तपाईँको चेन्ज पकेटहरूदेखि लिएर कुनै पनि तपाईँले युज गर्नुहुन्छ, ब्रेक होस् या जेसुकै ब्रेक प्याड होस्, सकेसम्म सर्भिस सेन्टरमै युज गर्ने बानी गरौँ है, त्यसले गर्दाखेरि सजिलो हुन्छ। देख्न सक्नुहुन्छ पिएनपी अटो सेन्टर यहाँ छ भनेपछि अलिकति माथि गएपछि म एक राउन्ड आएर पनि भित्र गएर पनि आइसकेँ है। स्मुथ छ बाइक होइन, तपाईँहरू मजाले ढुक्क पारामा आँखा चिम्लेर लिनु सक्नुहुन्छ है। यतापट्टि उकालोपट्टि जाउँ। धेरैले भन्न यो आउटडेटेड होला तर होइन, अलिक कस्तो कस्तो बाइक आइसक्यो भनेर भन्ला, तर मेरो कन्टेक्स्टको हिसाबमा चाहिँ है यो आउटडेटेड भयो भने ओभर रेटेड हो है, अन्डर रेटेड हो भनेर भन्न चाहन्छु है। किनभने यस्तो बाइक पछि पछिसम्म पनि अब अरू कम्पनीले निकाल्न सक्दैन होला है। स्लाइटली चेन्ज गर्नुपर्ने हो, बजाजले नगरेकोमा चाहिँ अलिकति फरक चाहिँ छ। किनभने मैले भनिहालेँ डुअल एबिएसदेखि लिएर एक्जस्ट पाइपको फिनिसिङहरूदेखि लिएर तपाईँको यो एलइडी दिए पनि तपाईँको यो भाइब्रेसनहरूमा अलिकति फेरिङहरू अलिकति थपेर होइन, यो ग्यापिङहरू सेम एज it is नराखेर अलिकति फरक ल्याउने हो भने चाहिँ यो जस्तो राइडिङ पोस्चरवाला बाइक जुन राइडिङ हाइवे राइडको लागि होस् या सिटी राइडको लागि होस्, अरू बाइकमा चाहिँ नहोला भनेर भन्न चाहन्छु म है। त्यही भएर ढुक्क पारेर लिन जान सक्नुहुन्छ साथीहरू। सकेसम्म इन्जिन ओइलहरूदेखि दायाँ बायाँ यताउति गर्नुहोस्, तपाईँहरूको 4-5 वर्षदेखि मात्र पनि होइन कि 10-12 वर्ष ढुक्क पारामा जान्छ यो बाइक चाहिँ, ठोकेर भन्छु म चाहिँ। किनभने यो नेपालको रोड कन्डिसनको हिसाबमा धेरैले युज गरे बाइक हो, सबैलाई थाहा भएको कुराहरू हो। लेजेन्ड भनेर पनि भनिन्छ, तपाईँको किङ भनेर पनि भनिन्छ, सम्धि बाइक भनेर पनि भनिन्छ, राजा बाइक भनेर भनिन्छ। त्यसै भनेको त होइन होला नि भन्ने कुराहरू क्या है। विचार गरी हेर्नुहोस्, तपाईँहरूसँग पनि कुनै एउटा 220 सिसीको बाइकहरू लिने कोसिस गर्दै हुनुहुन्छ भने एफआई भर्जनमा यो सिङ्गल च्यानल एबिएसवाला जुन 20.9 meter of newton meter of torque र तपाईँले 18.50 मिटर अफ तपाईँले यसमा पावर चाहिँ तपाईँको 20.9, सरी पावर चाहिँ तपाईँको 20.9 र त्यसपछि टर्क चाहिँ तपाईँले 18.55 पाउन सक्नुहुन्छ भने एउटा फ्यामिली बाइक, एउटा घर टु अफिस, अफिस टु घरको लागि र हेर्दाखेरि पनि बाटोको प्रेजेन्स पनि राम्रो देखिने चाहिँ यो मजाले तपाईँहरूले आफ्नो बनाउन सक्नुहुनेछ है त। र यसमा अलिकति छोटो एउटा सानो भनौँ म तपाईँलाई है, यहाँ आइसकेपछि ओभरअल सिटी राइडको लागि त्यसको लागि चाहिँ केही फरक छैन पहिलाको र अहिलेको दाँजोमा, म त्यही भन्न चाहन्छु है। मैले भनिहालेँ एडभान्टेज पनि अस्ति पनि भनेको हो, पावर राम्रो छ, पिकअप राम्रो छ, पर्फर्मेन्स राम्रो छ, हेर्दाखेरि गुड लुकिङ पनि छ, दुईजना तिनजना मान्छे बस्दाखेरि पनि राम्रो देखिने, फ्यामिली मेम्बर पनि राम्रो देखिने, पठाउ इन्ड्राइभ गर्न पनि राम्रो देखिने, अलिकति स्पोर्टी टाइपको पनि छ, राइडिङ पोस्चर पनि राम्रो, जसले गर्दाखेरि तपाईँ यहाँ बस्दाखेरि ढाडहरू दुख्ने समस्या पनि कम्ती हुन्छ भने किन नकिने त होइन साथीहरू होइन। सिटी राइडको लागि पनि ठिक छ। अब एफआई आएपछि तपाईँले त 40 चाहिँ मजाले पाउनुहुन्छ, 40 40 प्लस है, म्यानेज गरेर राख्नुभयो भने के थाहा 50सम्म पनि पाउन सक्नुहुन्छ कि धेरैजना मान्छेले त्यसो पनि गर्नुहुन्छ। तपाईँले आरपिएम धेरै नराखिकन, धेरै रेभ नगरिकन 50 50 45 50 45 मात्रै जाने हो भने यसले राम्रो माइलेज पनि दिन्छ है। र अर्को एउटा कुरा के भन्न चाहन्छु भने डिसएडभान्टेज पनि छ, नभएको होइन। तपाईँले डाँडाकाँडा धेरै लगिराख्नु भयो भने तपाईँको यसबाट भाइब्रेसनहरू धेरै आउने हुन्छ। केबाट त तपाईँको भन्दाखेरि केम चेनबाट फर्स्टली, र त्यसपछि तपाईँको जुन यो ब्यालेन्स छ त्यसको नोइज चाहिँ अलिकति झुन्न पारामा आउँछ है। त्यो चाहिँ तपाईँको के हुन्छ भने सकेसम्म तपाईँले ब्यालेन्सहरू र केम चेनको आवाज बढी नआउनुलाई चाहिँ तपाईँले सकेसम्म चाहिँ उकालो डाँडाकाँडा चाहिँ एभोइड गर्नु पऱ्यो 220मा चाहिँ, त्यो गऱ्यो भने मच बेटर है। र प्लस अरूको के भन्छ भने धेरैजनाले भन्छ कि तपाईँको यो ब्रेक छ नि पछाडिको तात्तिन्छ होइन, त्यो लाउनु के अरे भन्छ तपाईँको ओह्रालोतिर धेरै तपाईँले ब्रेक लाउनु भयो भने यो चाहिँ तपाईँको डिस्प्याडबाट तात्तिने र धेरैले पानी पनि हाल्नुहुन्छ है। सकेसम्म त्यो चाहिँ नगरौँ। तपाईँहरूले के गर्नुपर्छ भने इभन म पनि है सकेसम्म ब्रेकिङ चाहिँ तपाईँको इन्जिनबाट लाउने कोसिस गर्नुपर्छ। बरु एक गियरमा राख्नुहोस्, क्लच छोडिदिनुहोस्, बिस्तारै बरु प्र्याक्टिस गर्नुहोस् होइन फर्स्टमा होइन। धेरैले के गर्नुहुन्छ भने यो तपाईँको पछाडिको ब्रेक हानिरहेको कारणले गर्दाखेरि धेरैले त्यसो गर्छन् कि, इभन म पनि पहिला पहिला त्यसै गर्थेँ, तर मैले चाहिँ इन्जिन ब्रेकिङमा अलिकति काम गरेको छु। पछाडिको ब्रेक लगाइराख्नु परेन। यो बाइकमा मात्रै होइन, धेरै बाइकको त्यस्तो मैले देखेको छु है। यो पछाडिको बाइकमा चाहिँ तपाईँले चाहिँ यो लगाइराख्नु भयो भने चाहिँ के हुन्छ त, यो ब्रेक प्याड चाहिँ तपाईँको अलिकति जुन यो will छ ब्रेकको डिस्क प्याडको त्यो तपाईँको अलिकति तात्तिन्छ र ब्रेक लाग्ने समस्या हुन्छ, ब्रेक नलाग्ने समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि के गर्नुहुन्छ धेरैले पानी हाल्नुहुन्छ है। त्यसो चाहिँ नगरौँ, सकेसम्म इन्जिन ब्रेकिङ लाउने कोसिस गरौँ। त्यो एउटा भयो, यो एउटा भयो। र अर्को मेन डिसएडभान्टेज भनेको यसमा तपाईँले जिपिएस ट्र्याकर एउटा राख्नै पर्छ, किनभने यो बाइक धेरै नै चोरी हुन्छ, धेरै नै चोरी हुन्छ है। मैले भाइब्रेसनको लागि भनिहालेँ, नटहरू युज गर्नु सक्नुहुन्छ होइन, यो निकालेर तपाईँले भित्र रबरहरू राखेर प्लास्टिकहरू फिटिङ गर्नु सक्नुहुन्छ, त्यो भनेको छुट्टै कुराहरू होइन। तर मेन प्रब्लम भनेको चाहिँ यसको चाहिँ अलिकति यो कमसल छ र धेरैले भन्नुहुन्छ कि 220 चाहिँ धेरै हराउँछ हराउँछ हराउँछ, यो मात्र होइन एनएस पनि हराउँछ, 150 पनि हराउँछ है। हामीले के गर्नु पऱ्यो, जिपिएस राख्नु पऱ्यो। र सकेसम्म तपाईँ सेकेन्ड ह्यान्ड बाइक किन्दै हुनुहुन्छ भने फर्स्ट बाइक अब किन्नुहुन्छ भने त फर्स्ट इन्सुरेन्स पार्टी इन्सुरेन्स तपाईँले पाउनै हुन्छ, तर सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि पनि सकेसम्म म चाहिँ सबैलाई के भन्छु, 2-3 हजारको मुख नहेरौँ, सकेसम्म फर्स्ट पार्टी इन्सुरेन्स गरौँ। त्यो अनुसारमा if in case तपाईँको बाइक हरायो, चोरी भयो भने तपाईँहरूले के गर्नुहुन्छ त, तपाईँले इन्सुरेन्स क्लेम गरेर तपाईँले आफ्नो बेनिफिट अनुसार कति तपाईँको बजेट छ त्यो अनुसारको तपाईँले बाइकको पैसा पाउन सक्नुहुनेछ। त्यो एउटा चाहिँ विचार गरी हेरौँ। If in case तपाईँलाई अब जिपिएस राख्ने पैसा पनि छैन, कतिजनासँग हुँदैन बजेट, त्यो अनुसारमा तपाईँले डिस्क ब्रेक एउटा राख्न सक्नुहुन्छ होइन, डिस्क लक एउटा हुन्छ होइन, डिस्क लक राख्न सक्नुहुन्छ। डिस्क लक पनि छैन भने ताल्चा झुन्डाएर राख्न सक्नुहुन्छ, 200-300मा ताल्चा पाइहाल्छ भने डिस्क लकको तपाईँ 400-500मा पाइ नै हाल्छ। त्यति एउटा गर्नुभयो भने तपाईँको यो 220 तपाईँसँग हर हमेसा पनि रहन्छ र हराउने समस्या पनि हुँदैन। त्यही भएर सेकेन्ड ह्यान्ड किन्दाखेरि पनि म जहिले नै भन्छु फर्स्ट पार्टी इन्सुरेन्स गरौँ साथीहरू है। सकेसम्म ओभरराइड मैले रिभ्यू भनिहालेँ साथीहरू। र अब सर्भिस सेन्टरमा पनि यो यतिकै गरेर 220 अब 10-15 दिनपछि कसैले 500 कसैले 1000 किलोमिटर कुदाउन आइसकेपछि पिएनपी सेन्टरको यहीँ सर्भिस सेन्टर छ यहीँ नजिक, त्यहाँ पनि मैले गरेर कस्तो रहेछ त तपाईँलाई 220 कस्तो लाग्यो त, पुरानो र नयाँमा के फरक छ एफआई भर्जनमा भनेर त्यसको पनि म भिडियो आगामी दिनमा ल्याउँला है। र भिडियो के कस्तो लाग्यो होला साथीहरू, if in case तपाईँलाई राम्रो लागेमा do comment down below. र तपाईँसँग पनि एफआई भर्जनमा किनिसक्नु भएको छ भने के कस्तो रहेछ पर्फर्मेन्स तपाईँले कमेन्ट डाउन बिलो है। र होइन तपाईँसँग कुनै पुरानो सरसाधन छ र तपाईँले 220 छ र यो 220बाट केही नराम्रो कुराहरू छ भने त्यो पनि कमेन्ट डाउन बिलो है। एलइडी ब्लिङ्कर पनि हेर्नुहोस् कस्तो राम्रो देखेको छ है, राम्रो छ। जे होस् 220 फार बेटर बाइक हो, फ्यामिली बाइक, राम्रो बाइक है, एउटा ज्याद्रो बाइक हो। जस मिडल क्लास फ्यामिलीलाई यो एउटा यति चाहिँ बजाजले दिएको छ, सराहनीय छ। यो मात्र होइन, 150 पनि छ, एनएस पनि छ, तिनीहरू भने छुट्टै कुरा, तर त्योभन्दा पनि लेजेन्डरी बाइक चाहिँ एफआई भर्जनमा आइसकेको छ। फेरि पनि भन्न चाहन्छु, स्क्रिनमा नम्बर छ, लेफ्ट साइडमा देख्न सक्नुहुन्छ हाम्रो बजाज कलङ्कीको पिएनपी सेन्टरको हाम्रो लक्ष्मी दाईको साउजीको नम्बर राखिदिएको छु। नेपाल आउनु हेरेर भन्नुहोस्, तपाईँले क्यास इएमआई एक्सचेन्ज र एक्सचेन्ज फाइनेन्स पाउन सक्नुहुन्छ है। र आजको लागि यति नै, thank you for watching. र सम्धिहरू लिने हो भने त अब एफआई भर्जनको 220